दर्शकबिन, आज मोहरले बक्स अफिसमा 37 दिन, माग्ने राजाले 23 दिन, त्यसैगरी जनै हराएको मान्छेले लाइफ टाइम, कोसे ढुङ्गाले 17 दिन, गुन्यो चोलो द ड्रेसले 16 दिन र रिमैले 9 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी सबै चलचित्रको बजेट, अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै हिट र फ्लप भर्डिक्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ भदौको 20 गतेदेखि प्रदर्शनमा आएको चलचित्र रिमैको। झन्डै 2 करोड भन्दा माथिको बजेटमा तयार भएको रिमैले नेपालबाट आफ्नो लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न कम्तीमा पनि 4.5 देखि 5 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। चलचित्रले बक्स अफिसमा हिजो 8 दिनसम्म झन्डै 65 देखि 70 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, यो फिल्म बक्स अफिसमा आज 9 दिन प्रदर्शनरत छ। यति बेला यो फिल्म प्राय हलमा 1 देखि 2 सोचका साथ मात्र प्रदर्शनरत छ। फिल्मले बिहानीको सोमा 10% को ओभरअल अकुपेन्सी लिएको थियो भने दिउँसोसम्म आइपुग्दा 15 देखि 20 र अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा 30% को अकुपेन्सी लिएको छ। त्यसै कारणले फिल्मले आज 5 देखि 7 लाखको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यो फिल्म अब भने बक्स अफिसमा असफल साबित हुने देखिरहेको छ। अब कुरा गरौँ चलचित्र गुन्यो चोलो द ड्रेसको। झन्डै 1.5 देखि 2 करोड हाराहारीको बजेटमा तयार भएको फिल्मले नेपालबाट आफ्नो लगानी उठाएर हिटको ट्याग प्राप्त गर्नको लागि 3.5 देखि 4.5 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। चलचित्रले बक्स अफिसमा हिजो 15 दिनसम्म आइपुग्दा झन्डै 83.5 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 16औं दिन चलिरहेको छ। यो फिल्म यति बेला दुई चारवटा हलमा मात्र प्रदर्शनरत छ। त्यहाँ पनि फिल्मको ओभरअल अकुपेन्सी आज 8 देखि 10% को छ। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा आज केही हजारको मात्रै ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र कोसे ढुङ्गाको। झन्डै 1.5 करोडको बजेटमा तयार भएको कोसे ढुङ्गाले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न कम्तीमा पनि 3.5 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। चलचित्रले बक्स अफिसमा हिजो 16 दिनसम्म आइपुग्दा झन्डै 1 करोड 65 देखि 70 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 17औं दिन चलिरहेको छ। यो फिल्म पनि यति बेला सीमित हलमा सीमित सोचका साथ चलिरहेको छ। चलचित्रले बिहानीको सोमा 10% को ओभरअल अकुपेन्सी लियो भने दिउँसोसम्म आइपुग्दा 15 देखि 20 र अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा 25 देखि 30% को अकुपेन्सी लिइरहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 3 देखि 4 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यो फिल्म पनि बक्स अफिसमा अब असफल साबित हुने देखिरहेको छ। अब कुरा गरौँ चलचित्र जनै हराएको मान्छे सम्बन्धका धागाहरूको। झन्डै 1.5 करोडको बजेटमा तयार भएको यो फिल्मले पनि नेपालबाट आफ्नो लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 3.5 करोड कमाउने पर्छ। यो फिल्म लगभग सबै सिनेमा घरबाट उत्रिसकेको छ र यो लाइफ टाइम कलेक्सन नै हो। जसअनुसार अहिलेसम्म यो फिल्मले बक्स अफिसमा चलचित्र विकास बोर्डको आँकडालाई हेर्दा 1 करोड 40 लाख भन्दा मुनि र उता निर्माताको आँकडालाई हेर्दा पनि 1 करोड 90 लाख भन्दा मुनिको कमाई गरेको छ। जुनसुकै आँकडालाई हेर्दा पनि यो फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र माग्ने राजाको। दर्शक महानुभावहरू, झन्डै 3 करोडको बजेटमा तयार भएको फिल्मले नेपालबाट आफ्नो लगानी उठाएर क्लिन हिटको ट्याग प्राप्त गर्न 7 करोड कमाउने पर्छ। यो फिल्मले चलचित्र विकास बोर्डको आँकडालाई हेर्दा हिजो 23 दिनसम्म झन्डै 4 करोड 79 लाखको ग्रस कलेक्सन गरेको छ भने यता निर्माता अथवा वितरकको आँकडालाई हेर्दा 5 करोड 29 लाखको कमाई गरेको छ। फिल्मले बक्स अफिसमा आज 23 दिन पार गर्दैछ। फिल्म यति बेला दुई चारवटा हलमा प्रदर्शनरत छ। त्यहाँ पनि फिल्मको अकुपेन्सी 8 देखि 10% नै छ। त्यसै कारणले फिल्मले आज केही हजारको मात्रै ग्रस कलेक्सन गर्ने देखिरहेको छ र यो फिल्म क्लिन हिट साबित अब नहुने देखिन्छ। यो फिल्म बक्स अफिसमा बिलो एभरेज यानि कि औसत साबित हुने देखिरहेको छ। अब कुरा गरौँ चलचित्र मोहरको। श्रावणको 23 गतेदेखि प्रदर्शनमा आएको यो फिल्मले बक्स अफिसमा 1 करोड 86 लाखको बजेटमा तयार भएपछि लगानी उठाउन झन्डै 4.5 करोड कमाउनु पर्थ्यो। यो फिल्मले बक्स अफिसमा हिजो 36 दिनसम्म आइपुग्दा चलचित्र विकास बोर्डको आँकडालाई हेर्दा झन्डै 5 करोड 17 लाख भन्दा माथि र उता निर्माताको आँकडालाई हेर्दाखेरि 5 करोड 75 लाख भन्दा माथिको कमाई गरिसकेको छ। फिल्म यति बेला दुई चारवटा हलमा मात्र प्रदर्शनरत छ। आज 37औं दिन फिल्मको अकुपेन्सी 8 देखि 10% को मात्र छ। त्यसै कारणले यो फिल्मले पनि आज केही हजारको मात्रै कमाई गर्ने देखिन्छ। यो फिल्म भने बक्स अफिसमा व्यावसायिक रूपमा सफल साबित भइसकेको छ। आजबाट हलिउड र बलिउड फिल्म प्रदर्शनमा आइसके पश्चात सबै नेपाली सिनेमाहरूको सोच कम भएको हो।